हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अहिले चाहिँ 8:30 भएको छ। म चाहिँ खाना बनाउन लागेको छु। हिजो र अस्ति चाहिँ मैले भ्लग हालेन किनकि म अलि बिसन्चो थिएँ, त्यही भएर। अनि आजदेखि कन्टिन्यू गर्दैछु। म चाहिँ यता आलु र सोयाबिनको तरकारी बनाउँदैछु कि साथीहरू। अनि यता चाहिँ म दाल पनि झार्ने साथीहरू, यसरी पिनालु र मसुरो अनि अरू मिक्स दाल। यो सोयाबिनलाई चाहिँ पहिला फ्राई गरेको साथीहरू, मजाले पहिला फ्राई गर्ने अनि मिठो हुन्छ नि त, क्रन्ची। साथीहरू यता चाहिँ मेरो तरकारी रेडी भयो। अनि यता चाहिँ मजाले आटो पाक्दैछ। म चाहिँ यसरी बनाउँछु आटो। म पहिला पहिला पनि देखाइदिएको थिएँ साथीहरूलाई। यसरी पकाउने अनि लास्टमा चाहिँ एक सिटी लगाइदिने हो भने आटो रेडी। साथीहरू म चाहिँ दिनभरि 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 हराएँ। बिहान खानासाना खाएर जुठो भाँडा यता त्यता गरेर एकछिन रेस्ट गरेर अनि त्यहाँ पत्ती फेरि हामीले चाहिँ आलु रोप्दैछौँ। अनि त्यहाँ के भन्छ ड्याङ बनाएर राखेको कि, अनि भोलि चाहिँ रोप्ने, आज ड्याङ बनाएर राखेपछि सजिलो हुन्छ भनेर नि त। त्यो घाम अस्ताइसकेपछि शीतल फर्केर अनि दिउँसो चर्को घाममा सकिन्न सकिन्न भन्दा नि गाउँमा त अब चर्को घाम उकाली ओह्राली कति गर्यो गर्यो साथीहरू। अब यहाँ त्यो के भन्छ बानी बिग्रेर साथीहरू, बानी बिग्रेर। अनि त्यही हो, अहिले चाहिँ 6 बज्न लागेको छ। अनि म चाहिँ अब खाना बनाउने हो कि। अनि खाना चाहिँ बिहानको आटो नै छ होइन त्यहाँ। अनि आमाले चाहिँ, सासु आमाले चाहिँ के अरे करेला र इस्कुस र के इस्कुस र आलुको टमाटर समाटर हालेर ग्रेभी ग्रेभी बना अनि ढिँडोसित खाम्ला, सानसानो ढिँडो ओह्रालेर भन्नुभएको छ। अनि म चाहिँ अब तरकारी बनाउँछु साथीहरू। अनि त्यही हो, यस्तै छ मेरो भ्लग चाहिँ एकदम। त्यही भएर मलाई बनाउन मन नै लाग्दैन कि अब साथीहरूलाई हेर्न इन्ट्रेस्टिङ, अब रमाइलोवाला, अब नयाँ नयाँ हुन्छ नि, अब त्यस्तै भएपछि पो अब बनाउन मन लाग्छ, साथीहरूलाई पनि हेर्न मन लाग्छ। अनि मलाई नै के बनाउने जस्तो हुन्छ। फेरि मेरो क्यामेरा नै साथीहरू हुनु भएको छ नि त। अनि क्यामेरा टक्क अगाडि तर्सायो अनि आफ्नो काम गर्यो। अनि मेरो डेली अपडेटहरू के के हुन्छ, के के घट्छ हुन्छ नि, खुसी दुःख सबै हजुरहरूलाई सुनाउने बानी परेको छ नि त। अनि त्यही भएर मलाई चाहिँ त्यो भ्लग जस्तो भए नि बनाउनै मन लाग्छ कि साथीहरू, त्यही भएर मात्र बनाएको छु। अब राम्रो राम्रो नयाँ नयाँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो त म हजुरहरूलाई लिएर आउने नै छु। त्यही हो साथीहरू। अब त्यतिन्जेलसम्म यहाँ हुने बेलासम्म अब जस्तो भए नि अब मैले बनाउँछु नि त। अब हेर्न मन लागे हेर्नु होला, नत्र हेर्नै पर्छ भन्ने त छैन होइन। त्यही मलाई त्यो टाइम पासको लागि मात्र बनाएको छु। अनि त्यही हो साथीहरू, अब चाहिँ म तरकारी बनाउँछु है त। अनि त्यहाँ एउटा अमिलो चाहिँ अस्ति नै खाएँ, अझ एउटा अमिलो छ कि यो खाने भन्दा भन्दै खाने भन्दा भन्दै दिन जुरेको छैन भन्नाले के भन्छ अब यहीँ कुने होला। अनि म चाहिँ अब टक्क लाएर करेला र आलुको टमाटर समाटर हालेर टक्क बनाउँछु। अनि त्यसपछि ढिँडो ओह्राल्ने खाने। बिहानको दाल पनि छ। हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ के भन्छ उपल्लो अघिल्लो अर्को बिहान हो कि साथीहरू। भ्लग पनि के के भएको छ। अनि त्यो र मैले भनिहालेँ त्यो राम्रो कन्टेन्टहरू हुँदैन, स्पेसल केही हुन्न, त्यही भएर भिडियोहरू राम्रो पनि हुन्न अनि बनाउन मन नै लाग्दैन साथीहरू। त्यही भएर म चाहिँ यस्तै भएको छ। अनि के हो के त्यो बनाउने त्यो राम्रो उस पनि नहुन्न नि त। अब गाउँघरमा को दिनदिनै अर्ग्यानिक अर्ग्यानिक कामहरू हुन्छ, अब जे पनि अर्ग्यानिक हुन्छ, राम्रो लाग्छ बनाउन, आफूलाई पनि इन्ट्रेस्टिङ लाग्छ, साथीहरूलाई हेर्न पनि इन्ट्रेस्टिङ रमाइलो लाग्छ नि त। अब यहाँ त केही हुन्न काम, त्यही खाना बनाउने, अब त्यो पनि कति देखाउनु भयो साथीहरूलाई पनि वाक्क लाग्ने, मलाई पनि वाक्क लाग्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले भिडियो चाहिँ खासै बनाएको छैन, यसो बेला बेलामा बनाएको छु। अब स्पेसल स्पेसल भयो भने त म बनाइ नै हाल्छु। अब चाहिँ म छिट्टै गाउँतिर जान्छु अनि यस्तो अर्ग्यानिक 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 भिडियोहरू लिएर हजुरहरूमा आउने नै छु साथीहरू। अब त्यति बेलासम्म चाहिँ म यसो बेला बेलामा बनाउँदै गर्छु यहाँ हुने बेलासम्म, तर कन्टिन्यू चाहिँ यहाँ हुने बेलामा बनाउँदैन होला, किनकि अब त्यही हो, स्पेसल केही हुँदैन, राम्रो केही हुँदैन, रमाइलो केही हुँदैन। अनि त्यो के त्यो लेलेङ फेलेङ हुन्छ नि, त्यस्तो नि के बनाउनु जस्तो हुन्छ कि साथीहरू। त्यही पनि बेला बेलामा त यसो सम्झिने गर्छु, बनाउँदै गर्छु। अब त्यस्तो कन्टिन्यू चाहिँ हुन्न कि गाउँघरमा जस्तो। गाउँघरमा चाहिँ दिनदिनै यस्तो अब रमाइलो रमाइलो हुन्छ नि त, त्यही हो। अनि यो चाहिँ उपल्लो बिहान हो कि हिजो चाहिँ अब त्यो भलक त्यतिमै के के भयो भयो। अनि भर्खर चाहिँ मैले फेरि खाना नै बनाउन लागेको छ। अनि यस्तो हुन्छ दिनदिनै त्यो खाना बनाऊ, बिहान खाना बनाऊ, दिउँसो खाना बनाऊ, बिहान बनाऊ खाना, अनि त्यही हुन्छ। अनि त्यस्तो नि के बनाउनु हो दिनदिनै भन्ने हुन्छ नि त। अब साथीहरूलाई नि वाक्क लाग्छ हेर्न, अनि त्यही भएर अनि त्यस्तो हेर्नै पर्छ भन्ने चाहिँ छैन। त्यही पनि अब मलाई पनि वाक्क लाग्छ, अब साथीहरूले हेरिदिए पो मलाई बनाउन जाँगर लाग्छ। अब मैले अब साथीहरूलाई हेर्नलाई चाहिँ मैले अब त्यस्तै खालको भिडियो ल्याउनु पर्यो, अब त्यस्तो चाहिँ मैले ल्याउन सक्दैन नि त यहाँ आउने बेलासम्म। अनि त्यही भएर साथीहरू अनि म चाहिँ भर्खर के अरे खाना बनाउन लाग्यो, दाल पाकिसक्यो, अब तरकारी बनाउँदैछु। तरकारी चाहिँ करेला भन्न आयो, चुच्चे चटेला र आलुको बनाउँदैछु। काटकुट पारेर रेडी बनाएको छु। अब ठ्याकठुक बनाउनु पर्छ साथीहरू। अनि त्यही हो, यस्तै छ। ए के गर्नु साथीहरू। दाल साथीहरू पिनालो हालेको, वाउ। यता चाहिँ के भयो भन्दा साथीहरू, त्यहाँ आलु रोप्ने ड्याङ खन्न गएको, तिर्खा लाग्यो रे। तिर्खा लाग्यो कि धौ भयो, रेस्ट गर्न आएको ह भने
तिर्खा लाग्यो पानी खाए मैले के बिगारे
पानी खाने न्यु पारेर रेस्ट गर्न आएको खासमा। त्यही हो साथीहरू।
मैले के।
अनि म चाहिँ भित्र खाना के अरे दाल झानिसकेँ, अनि तरकारी पाक्नै लागेको छ, अनि आँटो पकाउँछु म साथीहरू। जहिले बिहान आँटो, बेलुका ढिँडो, होइन यिनीहरूले त आँटो र ढिँडो बाहेक अरू केही खान्न क्या भन्नु होला कि साथीहरू। त्यस्तै त्यस्तै भएको। बेलुका त हिजो ढिँडो खायौँ, बिहान आँटै खायौँ होइन, अनि झन् हेल्दी हो नि त। मलाई त मनपर्छ के अरे, तँलाई के हुन्छ। अनि त्यही हो साथीहरू, हामी बिहान चाहिँ प्रायः जसो आँटो नै खान्छौँ, बेलुका चाहिँ भात, तर कहिलेकाहीँ चाहिँ ढिँडै खान्छौँ। झन् हेल्दी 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 हो।
आज त बाबा आइपुग्छ।
अनि त्यही हो साथीहरू, अब म चाहिँ भित्र उ गर्छु, जाने म खानासाना अब आँटो पकाउनु छ, अरू त रेडी भइसक्यो। यता चाहिँ साथीहरू चुच्चे चटेला अनि आलुको तरकारी देख्न सक्नुहुन्छ, पाक्नै लागेको छ। अब म चाहिँ आँटो पकाउँछु। यता चाहिँ म आँटो पकाउँदैछु साथीहरू। साथीहरू अहिले चाहिँ 12:30 भयो। म चाहिँ खानासाना खाएर भाँडा जुठो भाँडा यता त्यता गरेर एकैछिन रेस्ट गरेँ। अब चाहिँ त्यहाँ आलु रोप्न जाने। आज चाहिँ लास्ट हुन्छ होला आलु रोप्ने चाहिँ। 1 2 3 ठाउँ रोप्यो, अब आज चाहिँ सकिन्छ, अब चाहिँ सक्यो। अनि त्यही हो साथीहरू, यस्तै छ के अरे। आलु नै कति रोप्नु, ड्याङस्याङ त पारिसकेको छ साथीहरू। त्यही आलु हाल्ने पुर्ने गर्न हो। त्यहाँ आमा चाहिँ गएर पनि पुरिसक्नु भएको छ। म चाहिँ जुठो भाँडा गर्दा गर्दै यति बेला भयो।
ओइ मैले यसो यता।
लास्टै धौ भयो साथीहरू। अहिले चाहिँ 4 बज्न लाग्यो। अनि आलु रोपेर चाहिँ लगभग लगभग सकिँदा थोरै मात्रै छ। अनि आमाहरू आन्टीहरू चाहिँ रोप्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ चिया पकाइदिन आएको।